चाहिँ वास्तवमा देशको प्रधानमन्त्रीले भेट्न आएको, लास्टमा देशको प्रधानमन्त्री चाहिँ बार बार आइएनजिओ एनजिओ केबाट पर्नु भएछ है। आज त प्रमाणित भयो नि त यो कुराबाट, अब त भएन प्रमाणित। घाइतेहरू उनीहरूको फ्लेभरको छानी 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 पहिला सुरु छ नि अभिषेक श्रेष्ठ अहिले भर छिर्यो नि, ऊ चौथो पाँचौँ नम्बरमा आएको, हामीले दबाब दिन थालेपछि आएको, हामी छिर्छौँ भनेर पछि आएको। रक्षा बमको दुई तिनजना मान्छे छिरेको छ होइन। अब यो मिराज ढुङ्गाना पनि कति तिनजना कतिजना मान्छे छिरेको छ। अर्को हामी नेपालकोबाट त कम्तीमा पनि तिनजना नेतृत्व छिरेको छ। हुन त यो अहिलेको सरकार त जनताको सरकार होइन, अन्तरिम सरकार भने हामी नेपालको सरकार हो। यो आइएनजिओ एनजिओ बार बारको सरकार हो। यिनीहरूले हाम्रो माग सुन्नुपर्छ भने हामी त्यहाँ गएपछि यिनीहरूले त चुनाव गराउनु खोज्छ नि, हामी त चुनाव गराउनु त लाग्दैन। घुसपेट हो। आज त्यहाँ वार्तामा हाम्रो नाम आउँथ्यो यदि हाम्रो दुईवटा माग नभइदिएको भए, त्यो हाम्रो मागमा चाहिँ दुईवटा माग नभइदिएको भए।
दुईटा माग चाहिँ के के थियो?
कुन माग थियो तपाईँले अनि तपाईँलाई बोलाए?
हामीले एउटा हाम्रो मेन माग थियो एकचोटि जसरी हुन्छ जनमत सङ्ग्रह गर्नुपर्छ राजा र राष्ट्रपतिमा। अनि अर्को माग थियो वैदेशिक राजनीतिक हस्तक्षेप बन्द गरिनुपर्छ। त्यो दुईवटा माग सुनेपछि यिनीहरू कामै आयो क्या, हामीसँग डराएको चाहिँ तिनीहरू त्यो कारणले
तपाईँले बार बार फाउन्डेसनको नाम पटक पटक लिएपछि पनि तपाईँलाई आज नबोलाएको हो कि भन्ने लाग्दैन?
हो। त्यो होला, हामीले अब सोध्या हो होइन, सबै बाहिर त्यही हल्ला खाइछैन, बार बार सरकार बार बार सरकार भनेर हल्ला छ। हामीले चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरू बार बारको सरकार हो भनेर सोधेकै हो, मरिजाउँ सोधे त्यही हो होइन। अब सोद्धाखेरि उनीहरू मर्निताले रिसाए, मर्निताले लडाइँ लड्न आउँछ होइन।
त्यसपछि के भयो? त्यसपछि के प्रतिक्रिया आयो?
अब त्यसमा चाहिँ अब के हो त?
त्यसो भए जो बारबारा फाउन्डेसनको प्रशंसा गर्छ भने ऊ प्रधानमन्त्री कार्यालय छिर्न पाउने, तपाईँ विरोध गर्नुभयो भने छिर्न पाउनुहुन्न?
होइन यिनीहरू यो सरकार अगाडि एनजिओ आइएनजिओ के के बार बार के के भन्ने संस्था नि, एउटा नाम लिनु त गाई बनाउनु बेर छैन। अस्ति गृह मन्त्रालयमा जाँदाखेरि यो प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि हाम्रो क्वेसनले यिनीहरूले पानी खाँदैन, पानी खाँदै कि हामीले पुरै जनताको क्वेसन जनतासँग सोधी सोधिकन जनताको आवाज लेखेर लिएर गएर हामीले यिनीहरूसँग यति प्रतिवाद गरेका थियौँ, यति क्रस क्वेसन गरेका थियौँ होइन, यिनीहरूले एन्सर दिन नसकेको थियो। सुशीला कार्की अस्तिको मिटिङमा कार्यक्रम सञ्चालन हुँदा हुँदा जवाब दिन नसकेर जुरुको उठेर हिँड्या हो। यो काङ्ग्रेस एमाले माओवादी यो छ नि, यिनीहरूसँग तुरुरुरु कामेर यिनीहरू चुनाव गर्न लाग्यो। एमाले केपी ओलीसँग कामेर यिनीहरूले त्यतिकै चुनाव गराउनु बल गरिरह, यिनीहरूले केही गर्न सक्ने होइन, आँट छैन यिनीहरूको, छाती हुनु पऱ्यो के। 25वटा फाइल त रवि लामिछानेले खोलेर ठिक पारिदिइराखेको छ त सांसदमा अस्ति नै, त्यो त झ्याम झ्याम खोलाउनु सक्दैन यिनीहरूले। यिनीहरूले समाइरह, जेन्जीलाई समाइरह, 24 गतेकोलाई समाइसक्यो, अब 23 गते मागी होला, त्यसमा हामी पर्ने हो।
काठमाडौँको सिडिओले चाहिँ यो जुन के अरे सङ्क्रमणकालीन ऐनको कवच ओढेर चाहिँ यो भेलाहरू गर्न दिएको छैन होइन, त्यसलाई तत्काल रूपमा उठाउनु पर्यो होइन। अनि हामी जुन हिसाबमा रोडबाट चाहिँ होइन आफ्नो आवाज कसरी उठाउँछौँ त्यो हामी पनि जानेका छौँ।
तपाईँहरू प्रधानमन्त्रीलाई भेट्नको लागि यहाँ आउनु भएको छ नि, के छ विषयवस्तु, किन आउनु भएको छ, के कारण छ? फेरि अस्ति पनि आउनु भएको थियो राति, फेरि आउनु भएको छ।
अब हामी भेट्न चाहिँ वास्तवमा देशको प्रधानमन्त्रीले भेट्न आएको, लास्टमा देशको प्रधानमन्त्री चाहिँ बार बार आइएनजिओ एनजिओ केबाट पर्नु भएछ है। आज त प्रमाणित भयो नि त यो कुराबाट, अब त भएन प्रमाणित। घाइतेहरू उनीहरूको फ्लेभरको छानी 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 पहिला सुरु छ नि अभिषेक श्रेष्ठ अहिले भर छिर्यो नि, ऊ चौथो पाँचौँ नम्बरमा आएको, हामीले दबाब दिन थालेपछि आएको, हामी छिर्छौँ भनेर पछि आएको। त्योभन्दा अगाडिसम्म छ नि अर्को के के श्रेष्ठको नाम आइरहेको थियो, अरू अरूको नाम आइरहेको थियो, हामीले भित्रबाट डाइरेक्ट डाइरेक्ट त्यस्तो सूचना लिइरहेको थियौँ होइन। अनि अब जब हाम्रो विरोध आउन थाल्यो नि, अब हामी चाहिँ हाम्रो घाइतेहरूले पनि 5जना घाइते छिरा भनिसकेपछि यिनीहरू छिराइसकेपछि यिनीहरूको जवाफ रोक्न सक्दैन भने यो प्रधानमन्त्री कामै हामीसँग यस्तो डरपोक बार बार।
अहिले भर्खरै सुदन गुरुङको टिम, मिराज ढुङ्गाना टिम सरर प्रधानमन्त्री कार्यालय उहाँहरू चाहिँ छिर्न पाउने, तपाईँहरूमा चाहिँ नेम लिस्ट एकजना दुईजना त्यो पनि होइन, के हो वास्तविक हौ?
चारजना यहाँ यहाँ ल यहाँनिर भएको के भने म यहाँ छिरेको रक्षा बमको दुई तिनजना मान्छे छिरेको छ होइन। अब यो मिराज ढुङ्गाना पनि कति तिनजना कतिजना मान्छे छिरेको छ। हेमराज थापा, भोजराज थापा, यो के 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 यो अर्को हामी नेपालकोबाट त कम्तीमा पनि तिनजना नेतृत्व छिरेको छ। हुन त यो अहिलेको सरकार त जनताको सरकार होइन, अन्तरिम सरकार भने हामी नेपालको सरकार हो। यो आइएनजिओ एनजिओ बार बारको सरकार हो। यिनीहरूले हाम्रो माग सुन्नुपर्छ भने हामी त्यहाँ गएपछि यिनीहरूले त चुनाव गराउनु खोज्छ नि, हामी त चुनाव गराउनु त लाग्दैन। यी भ्रष्टहरूलाई फेरि बाटो खुल्ला गर्न त हामी चाहन्नौँ। हामी त यो देशलाई कसरी उन्नतितर्फ लाने भनेर अब योभन्दा पछाडि त फेरि दोहोऱ्याएर आन्दोलन गर्नु नपरोस्, फेरि युवा देशमा मर्न नपरोस्, यो नै समय हो, अन्तिम लडाइँ यही हो, यो अन्तिम गोली चलाइ पनि यही हो। अहिले नै जे जे गर्नुपर्ने छ गर्ने अहिले हो भनेर लागि बद्ध भएर आएपछि यिनीहरूलाई थाहा भयो नि त, अस्ति हामी छिरेको थियौँ नि त, हामीले जोडजाल यिनीहरूसँग माग प्रस्ताव राख्न सक्यौँ नि, त्यही भएर हाम्रो नाम नहाले ल, सिधा कुरा भन्दाखेरि
तपाईँ बोल्नेमा एक्सपर्ट हुनुहुन्छ, उहाँले प्रश्न गर्यो भने तपाईँ मजाले जवाब दिन सक्नुहुन्छ, त्यही भएर तपाईँलाई छिर्न नदिएको हो कि वास्तविक के हो, कि तपाईँ कहीँबाट परिचालित हो कि कसो, त्यस्तो कुराहरू पनि आइरहेछ नि।
होइन।
अहिले जेनजीमा पनि विभिन्न किसिमका समूह भए, धेरै लिडरहरू भएको छ। अब तपाईँ चाहिँ कुन जेनजी, कस्तो जेनजी भन्ने कुरा पनि आउँछ।
होइन आउँछ त्यो मान्छेले भन्न मिल्छ, परिचालित पनि भन्छन्, यहाँ राम्रो कुरा गर्ने र राम्रो काम गर्नेलाई भन्ने चाहिँ परिचालितै हो।
तर एउटा कुरा चाहिँ म भन्छु होइन, कोहीसँग परिचालित एक रुपियाँ पैसा खाएर परिचालित भएको चाहिँ प्रमाण देखाइदिनुहोस् होइन। होइन भने भन्ने मान्छेलाई होइन मेरो छेउमा आएर मसँग टेबल टक गर्नुहोस् होइन, त्यसपछि म भनिहाल्छु परिचालित हो कि होइन। हामी बिहान घाइतेहरूसँग भेट्नलाई बिहान 6 बजीबाट बेलुका 10 बजीसम्म कुम्दा आएछ नि, हामीले खानासाना खाउँदैन कि घरबाट, पानीको भरमा कुदै हुन्छ। हामीसँग हाम्रो घाइते सम्पूर्ण हाम्रो टिमसँग होइन, वास्तवमा भन्नु नि
तपाईँहरू चाहिँ असली घाइते, सुन्नुहोस् न, तपाईँहरू चाहिँ असली घाइते, गोली लागेका घाइतेहरू हुनुहुन्छ, ठुलो टिम छ तपाईँहरूसँग, 2400जना नै घाइतेहरूलाई युनाइटेड गराउँदै हुनुहुन्छ। असली जेन्जीहरू वास्तवमा व्यवहार त हेर्दा तपाईँहरू पर्नुहुन्छ, किन गोली तपाईँहरू खानुभयो, भिड्नुभयो, तपाईँहरू लड्नुभयो, तपाईँ क्रान्तिमा तपाईँहरू होमिनुभयो, तपाईँहरूलाई चाहिँ किन छिर्न दिएन होला आज?
त्यही त हो नि। अब यो आजको मिटिङ चाहिँ के प्रधानमन्त्रीले राखेको मिटिङ हो, यो वार्ता 7 दलीय वार्ता बनाउनु प्रधानमन्त्रीले बनाएको त, यो बार बार यो रक्षा बमहरू जस्ताले बनाएको।
अस्ति त जानुभएको थियो नि, अस्ति जान दियो, आज किन जान दिएन तपाईँलाई?
अस्ति हाम्रो मागहरू तपाईँले सुन्नुभयो नि त, कस्तो जोरजार थियो त माग, के सारा नेपालीको माग थियो कि त्यो माग बोकेर गएको थियो नि त। यहाँ त नेपालीको सम्पूर्ण नेपालीको माग त यिनीहरूले सुन्न चाहँदैन, यिनीहरूले सुन्ने भने त भ्रष्टहरूको, यिनीहरूले त के गरिरहेको छ, यिनीहरूले प्रधानमन्त्रीमा नाम लेखाउनु छु होइन, लेखाइहाल्यो। अनि तपाईँलाई थाहा छ अर्को कुरा, सुशीला कार्की छ नि, अन्त यही संविधान मानेर किन थाहा छ, अर्को संविधान लेख्ने बित्तिकै सुशीला कार्की जेल जान्छ।
त्यसो भए अब तपाईँहरू गर्नु चाहिँ के हुन्छ? अब के गर्ने? तपाईँहरू चाहनुहुन्छ उहाँसँग भेटवार्ता गरौँ, केही निष्कर्ष निकालौँ, केही छलफल गरौँ भनेर, उहाँ तपाईँलाई भित्र छिर्न पनि दिँदैन। अब चाहिँ गर्ने के? फेरि अर्को गोली खान तयार हुनुहुन्छ?
अर्को गोली किन नखानु, यिनीहरूसँग त्यतिकै दब्छ, यिनीहरूलाई त्यतिकै छोड्छ, त्यतिकै छोड्छ। यो देश त होइन अन्तिम भने अन्तिम विकल्प भने यो देश बनाउने नै हो, यिनीहरूकै हातबाट बनाउँछ होइन, तर देश बनाउन छुट्टै आउँछ मान्छे होइन, त्यो यिनीहरूले ल्याउन बाध्य हुन्छ होइन। देशको अवस्था यिनीहरू जतिसुकै खेलोस् कि, यिनीहरू राजनीति कति भइरहेछ, को आउन न, यिनीहरू यो भ्रष्ट आउन दिन खोजिरहेको छैन, तर देशमा अलिकति राम्रो काम गर्ने मान्छे हुन्छ नि, त्यो आउन दिइरहेको छैन कि यिनीहरूले भ्रष्टहरूलाई बाटो खोल्न खोजिरहेछ।
तपाईँहरू फ्रन्ट साइडमा आउनुपर्छ यति सुन्नु न एकछिन ल, तपाईँहरू फ्रन्ट साइडमा आउन थाल्नुभयो, तपाईँहरू बोल्न थालेपछि जनताले तपाईँहरूलाई खोज्न थाले, तर जो जेन्जीमा लिड गरिरहेका अनुहारहरू छन् नि, उनीहरू तपाईँसँग भेट्न आए, कुरा गर्न आए, छलफलमा आए?
आन्दोलन चाहिँ तपाईँ गर्ने, अनि
छैन छैन, हामीसँग त हामी सबैजनालाई आह्वान छैन, हामी सबले आह्वान गरे छैन छैन छैन।
मिराज ढुङ्गाना पनि आएको छैनन्, सुदन गुरुङ पनि आएको छैनन्।
मैले कतिचोटि नै भनिरहेको छु उनीहरूलाई, मैले कति सपोर्ट गरिरहेको थिएँ भने पहिलाको मिडियाहरू हेर्दा हुन्छ है, मिराज ढुङ्गाना, सुरज गुरुङ यिनीहरूलाई चाहिँ होइन कसैले छोयो भने खबरदार भनेर बस्ने मान्छे म हो ल। अनि त्यसपछि होइन सबैको लागि यिनीहरूलाई सबैजनालाई चाहिँ मैले जसरी हुन्छ जोगाउनुपर्छ, यिनीहरूले गर्छ भन्ने भएको थियो। तर अहिले म यिनीहरूको खुलेआम विरोध किन गरिरहेको छु थाहा छ? यिनीहरूमा लिडरसिपताको कुनै पनि छैन, यिनीहरू परिचालित हो कि
आन्दोलन जहिले तपाईँहरू गर्ने, गोली चाहिँ तपाईँ खाने, घाइते चाहिँ तपाईँ हुने, अनि आन्दोलनको लिडर सुदन गुरुङ भनाउँदो रहेछ, मिराज ढुङ्गाना भनाउँदो रहेछ,
लिडर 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 त्यो मिराज ढुङ्गाना लिडर, त्यो सुरज के त्यो गुरुङ भन्ने त्यो लिडरै होइन के, तिनीहरू कसरी लिडर हुन्छ? त्यो जेन्जी हो तिनीहरू, तिनीहरू पानी बाँड्ने पानी बाँडुवा होइन, आइएनजिओ
अनि पानी बाँड्ने चाहिँ जेनजी लिडर भन्दो रहेछ पत्रकार सम्मेलन गरेर।
त्यही हो,
उहाँ चाहिँ अहिले उहाँकै सपोर्टबाट यो सुशीला कार्की बन्नु भएको छ।
घुसपेट हो के, घुसपेट हो। आज त्यहाँ वार्तामा हाम्रो नाम आउँथ्यो यदि हाम्रो दुईवटा माग नभइदिएको भए, त्यो हाम्रो मागमा चाहिँ दुईवटा माग नभइदिएको भए।
दुईटा माग चाहिँ के के थियो?
कुन माग थियो तपाईँले अनि तपाईँलाई बोलाए?
हामीले एउटा हाम्रो मेन माग थियो एकचोटि जसरी हुन्छ जनमत सङ्ग्रह गर्नुपर्छ राजा र राष्ट्रपतिमा, अनि अर्को माग थियो वैदेशिक राजनीति हस्तक्षेप बन्द गरिनुपर्छ। त्यो दुईवटा माग सुनेपछि यिनीहरू कामै आयो क्या, हामीसँग डराएको चाहिँ तिनीहरू त्यो कारणले
तपाईँले बारबार फाउन्डेसनको नाम पटक पटक लिएपछि पनि तपाईँलाई आज नबोलाएको हो कि भन्ने लाग्दैन?
हो। त्यो होला, हामीले अब सोध्या हो होइन, सबै बाहिर त्यही हल्ला खाइ छैन, बारबार सरकार बारबार सरकार भनेर हल्ला छ। हामीले चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरू बारबाराको सरकार हो भनेर सोधेकै हो, मरिजाउँ सोधे त्यही हो होइन। अब सोद्धाखेरि उनीहरू मर्निताले रिसाए, मर्निताले लडाइँ लड्न आउँछ होइन।
त्यसपछि के प्रतिक्रिया आयो?
अब त्यसमा चाहिँ अब के हो त?
त्यसो भए जो बारबारा फाउन्डेसनको प्रशंसा गर्छ भने ऊ प्रधानमन्त्री कार्यालय छिर्न पाउने, तपाईँ विरोध गर्नुभयो भने छिर्न पाउनुहुन्न?
होइन यिनीहरू यो सरकार अगाडि एनजिओ आइएनजिओ के के बारबार के के भन्ने संस्था नि, एउटा नाम लिनु त गाई बनाउनु बेर छैन, बोल्नु त खाउँला जस्तो गर्छ हिँ गरेर हामी भोगेर हामीलाई अति चुपचाप बनाइदियो।
तपाईँले अस्ति हाकाहाकी प्रश्न गर्नुभयो, जेन्जीको असली मागहरूको बारेमा कुरा गर्नुभयो, त्यसकारण तपाईँलाई आज नबोलाएको भन्ने लाग्छ?
यो सरकारलाई त होइन सोद्धा पनि हुन्छ होइन, यो सरकारले हामीलाई चाहिँ होइन टाढाबाट देख्ने बित्तिकै थुर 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 हुन्छ कि। हामीले अस्ति गृह मन्त्रालयमा जाँदाखेरि यो प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि हाम्रो क्वेसनले यिनीहरूले पानी खाँदै ल पानी खाँदै कि हामीले पुरै जनताको क्वेसन जनतासँग सोधी सोधिकन जनताको आवाज लेखेर लिएर गएर हामीले यिनीहरूसँग यति प्रतिवाद गरेका थियौँ, यति क्रस क्वेसन गरेका थियौँ होइन, यिनीहरूले एन्सर दिन नसकेको थियो। सुशीला कार्की अस्तिको मिटिङमा कार्यक्रम सञ्चालन हुँदा हुँदा जवाब दिन नसकेर जुरुको उठेर हिँड्या हो।
तपाईँलाई अघि भर्खर पनि दुईजना छिर्न दिने, एकजना अभिषेक श्रेष्ठ, अर्को तपाईँको नाम आएको थियो, अभिषेक श्रेष्ठ चाहिँ छिर्यो, तपाईँलाई चाहिँ के भयो त फेरि?
अब यस्तो, अब म चाहिँ यहाँ बाहिर जस्तो प्रस्तुत हो, भित्र पनि मेरो त्यही प्रस्तुत हो।
मेरो यहाँ बाहिर एउटा भित्र अर्को मेरो हुँदैन, एउटै हो मेरो माग होइन।
हुँदैन।
अस्ति तपाईँलाई मैले चाहिँ अब अस्ति प्रधानमन्त्रीको अहिलेसम्म कोही आँटिलो मान्छे छ भने मिडियामा आफ्नो सार्वजनिक नम्बर दिएर पर्सनल नम्बर दिएर आइज, सबैजना एकजुट हुनुपर्छ, सबैजना आउनु हामीसँग, ल को को भिड्न मन छ मेरो नम्बर यो होला भिड्न आइज भनेर त्यस्तो दिने मान्छे अहिलेसम्म कोही देख्नु भएको छ?
तपाईँहरू घाइते टिमको नेतृत्व गर्दै हुनुहुन्छ,
र प्रधानमन्त्रीको छेउमै बसेर यदि बाहिर आन्दोलन हुने क्रम जारी छ, भइरहेछ, मान्छे गरिरहेछ, भोलि मान्छेहरू यो वादी र त्यो वादी भएर द्वन्द्व गरिरहेछ, भोलि सम्पूर्ण जनताले चाह्यो भने के सिंहासनमा राजा ल्याएर चाहिँ राजा आएर बस्न चाह्यो भने तपाईँले बस्न दिन सक्नुहुन्छ? जनताले भन्यो भने तपाईँ मान्नुहुन्छ भनेर क्वेसन गर्ने मै हो। ल चुपचाप चुपचाप होइन, त्यो त चुपचाप हो।
अनि के भन्नुभयो त्यो भनेपछि? ए, राजाको नाम लिने बित्तिकै सुशीला कार्कीजी पनि चुपचाप।
मैले बोलेको मसँग त अस्ति मलाई पनि होइन, अस्ति भित्र बोल्दाखेरि नै मैले बोलेको सोधेको क्वेसनमा मलाई कसैले बात प्रतिवाद मलाई त कसैले गर्नु भएन।
नेताहरू त हिजो डराउँथे, आन्दोलन पछिको सरकार पनि डरायो राजा भन्ने बित्तिकै।
यिनीहरूले अहिले यिनीहरू त्यो हो र यिनीहरू अहिले यो के भन्छ यो काङ्ग्रेस एमाले माओवादी यो छ नि, यिनीहरूसँग तुरुरुरुरु कामेर यिनीहरू चुनाव गर्न लाग्यो। एमाले केपी ओलीसँग कामेर यिनीहरूले त्यतिकै चुनाव गर्न बल गरिरह, यिनीहरूले केही गर्न सक्ने होइन, आँट छैन यिनीहरूको, छाती हुनु पऱ्यो के। 25वटा फाइल त रवि लामिछानेले खोलेर ठिक पारिदिइराखेको छ त सांसदमा अस्ति नै, त्यो त झ्याम झ्याम खोलाउनु सक्दैन यिनीहरूले। के चाहियो यिनीहरूलाई?
होइन, यत्रो आन्दोलनको उपलब्धिपछि त्यत्रो 76 जनालाई गोली हान्नेलाई त समाउन सकेको छैन भन्छन् मान्छेहरू।
यिनीहरूले समाइरह, जेन्जीलाई समाइरह, 24 गतेकोलाई समाइसक्यो, अब 23 गते मागी होला, त्यसमा हामी पर्ने हो। समाउने यिनीहरूले अहिले जेन्जीहरू
ए, 24 गतेको जेन्जी समात्यो, अब 23 गतेकोलाई सम्झाउँछ समात्छ, तर हत्या गर्ने हत्याराहरूलाई समाउँदैन।
यो सरकारले केही तातो भुतो केही गर्नेवाला छैन, गर्दा नि गर्दैन है। यिनीहरूले सन्यास लिएर हिँड्दा हुन्छ, सबभन्दा बेस्ट भने है भएको।
तपाईँहरू के गर्नुहुन्छ अब? तपाईँहरूको प्लान के त?
हामी त यिनीहरूसँग त निरन्तर लड्ने हो, हाम्रो मागमा अडिग भएर
किनकि बालुवाटारमा म हामीलाई भित्र ल्याउनुहोस्, हामी वार्तामा आउँछु भन्दा आउनु भएन। त्यहाँ दलहरू, सरकार र जेन्जी त्रिपक्षीय वार्ता चलिरहेको छ, तर तपाईँहरूलाई त बोलाएन।
होइन। हामी
तपाईँको नाम आएको थियो, फेरि तपाईँलाई छिर्न दिइएन।
अब यस्तो गर्छौँ, हामी हाम्रो सम्पूर्ण नेपाली 3 करोड नेपाली जनतासँग कसरी हुन्छ हामी सल्लाह लिन्छौँ। अब अनलाइनबाट हुन्छ कि मिडियाबाट, कुनै मिडियाको सहयोग लिएर हुन्छ कि सम्पूर्ण जनताको अनलाइनमा सल्लाह लिन्छौँ। उहाँहरूले जे भन्नुहुन्छ, उहाँले साथ दिनुहुन्छ भने हामी जे भन्नुहुन्छ त्यसलाई नै छातीमा राखेर चाहिँ अगाडि बढ्छौँ होइन। त्यसमा मर्नु पऱ्यो भने मर्ने हो होइन, जे गर्नुपर्छ गर्ने हो, लड्नु पऱ्यो भने लड्ने हो।
किनभने साँचो आवाजको त जुनसुकै सरकार आए पनि त्यो कदर गर्दैन रहेछ।
कदरै छैन नि साँचो, यहाँ त साँचो बोल्नेको त कहाँ कदर छ र।
अनि विकल्प के त? विकल्प के तपाईँहरूसँग?
अब यिनीहरूलाई के गर्ने त्यही सोच्दा सोच्दै पागल भइसक्यो गर्ने।
आफ्नो आवाजलाई निरन्तर रूपमा उठाइरहने हो होइन, बाटोमा आइरहने हो।
अब उठाइरहने
झन् म के भन्छु भन्दाखेरि काठमाडौँको सिडिओले चाहिँ यो जुन के अरे सङ्क्रमणकालीन ऐनको कवच ओढेर चाहिँ यो भेलाहरू गर्न दिएको छैन होइन, त्यसलाई तत्काल रूपमा उठाउनु पर्यो होइन। अनि हामी जुन हिसाबमा रोडबाट चाहिँ होइन आफ्नो आवाज कसरी उठाउँछौँ त्यो हामीले पनि जानेका छौँ।
तपाईँहरूले पनि राजा कुरा गर्नु, राजा कुरा
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, जेन्जीहरू भयङ्करै रिसाएका छन्। यहाँ घाइते जेन्जीहरूको बाक्लो उपस्थिति छ, होटलमा चिया खाइरहेका छन्, यसरी छलफल चलेको छ। यहाँ घाइते जेन्जीहरू कसैको माग पुरा भएको छैन।
यो चाहिँ यस्तो भएको हो। अब आज
हामी तपाईँलाई बालुवाटारको स्पष्ट
फेरि तपाईँहरूलाई राजावादीबाट सञ्चालित।
अवस्था देखाउँदैछौँ। सरकारले आज त्रिपक्षीय वार्ता बोलाएको थियो। जेन्जी समूहहरू, राजनीतिक दलका प्रतिनिधिहरू र सरकार बीच निर्वाचन सहजीकरण र विभिन्न मुद्दामा छलफल गर्ने भनेर बोलाएको थियो। तर जेन्जी घाइतेहरूमध्ये जसलाई सिफारिस गरेको थियो 4 जनाको, उनीहरूलाई चाहिँ बोलाइएन। तर यहाँ हेर्न सक्नुहुन्छ, एकजना अभिषेक श्रेष्ठ जो आइपुग्नु भएकै थिएन, उहाँलाई एकजनालाई पठाइयो। अर्को सुरेन्द्रजङ थापा जो घाइते जेन्जीहरूका मेन लिडर भनेर चिनिनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रवेश गराइएन। घाइते जेन्जी सुरेन्द्रजङ थापाको आरोप के छ भने अस्ति बालुवाटारमा बैठक हुँदाखेरि हामीले राजाको सवालमा स्पष्ट मुद्दा उठान गरेका थियौँ र बारबारा फाउन्डेसन, एनजिओ आइएनजिओको सरकार भनेर बाहिर हामीले जस्तो बोलेको छौँ भित्र त्यस्तै त्यस्तै आवाज हामीले उठाएको छौँ भनेको थियो। त्यसकारणले हामी बालुवाटार अगाडि छौँ साथीहरू, उहाँहरू बाहिर हुनुहुन्छ अनि त्यसकारण हामीलाई बोलाइएन भन्ने स्पष्ट आरोप हो। जो साथी गए उनीहरूले सरकारसँग हामा हा मिलाउँछ अनि उनीहरूले कुनै किसिमको न्याय र देश र जनताको पक्षमा आवाज उठाउन सक्दैनन्। जसले एनजिओ आइएनजिओको आवाज बोल्छ, जसले सरकारले जे भन्यो त्यसैलाई हो भन्छ, उसलाई मात्रै चाहिँ बोलायो, हामीलाई बोलाएन। हामी स्पष्ट हाम्रो आवाज राख्ने थियौँ। हामी चाहिँ कुनै पनि हालतमा जेन्जीको मुद्दाभन्दा बाहिर जाँदैन थियौँ, त्यसकारणले हामीलाई बोलाइएन भन्ने प्रश्न भनेका छन्। हामी पल पलको अपडेट तपाईँहरूमा देखाउने नै छौँ। असली जेन्जी घाइते जो सुरेन्द्रजङ थापा लगायतको 24 जनालाई उहाँहरूले अलायन्स गर्दै हुनुहुन्छ, युनाइटेड गराउँदै हुनुहुन्छ।
सुरेन्द्रजङ थापा लगायतको उहाँको टिमबाट एकजना पनि वास्तवमा पठाएको छैन। अभिषेक श्रेष्ठ मात्रलाई पठाएको छ। हालाकि सुरुमा सुरेन्द्रजङ थापाको नाम अगाडि गएको थियो र हामीले पनि पहिलो भिडियो बनाएर अब चाहिँ दुईजनालाई पठाउने भयो र कुरा मिल्छ होला भनेको थियो, तर कुरा मिल्ने स्थिति देखेनौँ साथीहरू। असली जेन्जी घाइतेहरू अब के गर्ने कसो गर्ने, उहाँका विरोधका आवाजहरू अगाडि आइसकेका छन्। सुशीला सरकारले वास्तवमा जो लडे, जो वीरगति प्राप्त गरे, जो घाइते भए, उनीहरूको योगदान चाहिँ प्रमुख योगदान रहन्छ। यो बुझ्नु जरुरी छ। तर उनीहरूलाई बाइपास गरेर, उनीहरूलाई टाढा राखेर यो सरकारले आफ्नो क्रियाकलापहरू
त्यहाँनिर त्यहाँभित्र आएका नामहरू जस्तै सुदन गुरुङ, रक्षा बम होइन, विराज झुमाना, प्रवेश दाहालहरू होइन, अनि लगायत एक दुईजना साथीहरू हुन्छ, पुरुषोत्तम यादवहरू हुनुहुन्छ होइन, सुन्दर यादवहरू।
अगाडि बढाउन सक्छ कि सक्दैन? एकचोटि यहाँ पनि सुनौँ। तपाईँहरूलाई पनि जान दिएनन्? अनि किन चाहिँ सरकारले तपाईँलाई जान दिएन? तपाईँ पनि घाइते होइन त?
मलाई चाहिँ प्रधानमन्त्री कार्यालयबाट गोलुवाटारबाटै बोलाएको हो होइन।
तपाईँहरूको लिडरलाई चाहिँ किन बोलाएन होला?
खै हामीलाई त केही पनि थाहा छैन।
प्रधानमन्त्री गोलुवाटारबाट बोलाएर चाहिँ ल तपाईँहरूको नाम छ, बैठकमा आउनुहोस्, जेनरेट 2.0 पनि आउनुहोस्, प्रतिनिधित्व गर्नुहोस् भन्नुभएको थियो।
यस्तो यो सरकार यस्तो विदेशी अर्गनाइजेसनबाट चलेको जस्तो लाग्यो। अहिले हामी घाइते प्रतिनिधिबाट एकजना पठाउँ भनेर पनि सरकारले नाम पनि पठाउनु भएन।
अब यहाँ आइपुग्दाखेरि, गेटमा आइपुग्दाखेरि नाम छैन, नाम काटिएको रहेछ, 14 जनाको मात्र नाम छ भन्यो।
यो चाहिँ किन हो? सुशीला कार्कीज्यूलाई म प्रश्न गर्न चाहन्छु र हामीलाई गोली हान्ने आदेश दिने र कसले गोली हानेको त्यो छानबिन गरी पक्राउ गर्न तुरुन्तै म सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु।
ल दर्शकवृन्द, हेर्न सक्नुहुन्छ घाइतेहरू चाहिँ बाहिरै छन्, असली जेन्जी घाइतेहरू बाहिर छन्।
भित्र चाहिँ अब असम्बन्धित मान्छेहरू।
भित्र अब कुन जेन्जीसँग सरकार वार्ता गर्दैछ, यसले के साँच्चै नै निचोड निकाल्ला त? सरकारलाई यो गम्भीर प्रश्न रहेको छ। बाहिर चाहिँ उ त्यो होटेलमा सबै घाइते जेन्जीहरू यो होटेलमा यसरी बसेका छन्। हामी पल पलको अपडेट गराउनेछौँ, साथमा रहनुहोला।